सबै प्रमाण तपाईँ छत्त छुल्ल भइसकेको छ। उसले मैले मारेको भनेर भन्न सकेको छैन।
छैन।
एउटा ऊ आर्मी हो, सेना हो, त्यसकारण म पहिले बुढी मार्नु पर्यो, मैले बिहे गरेर ल्याएको बुढी मार्न पर्यो, त्यस पछाडिबाट तपाईँको चाहिँ बिहे गर्नु पर्यो।
आर्मी सेना
तर यसको चाहिँ कानुनमा के रहेछ त भनेर उसले सर्च गरेर तपाईँको चाहिँ हेरेको छ। त्यो हेर्नु के तपाईँले हेर्नुहुन्छ, तपाईँले हेर्नु भेटेको छ, कसैले त्यो उसको लयरले भनिरहेको छ उसले हत्या नै गरेको होइन।
दबाए होलान्,
ममता तपाईँको चाहिँ कुनै ठाउँमा तपाईँको चाहिँ भूमिगत भएर बसिरहेको छ भनेर उसको तपाईँको चाहिँ त्यो लयरले भनिरहेको छ।
जुन हिरासतमै राख्न हुँदैन भनेर भनिरहेछन्।
म त्यो लयरलाई म तपाईँको यहाँबाट भन्न चाहन्छु, नेपाली मजाले बुझ्नुहुन्छ उहाँलाई भन्न चाहन्छु, त्यो ठाउँमा ममता हराएको ठाउँमा तपाईँको त्यतिर छोरी भइदिएको भए, ती लयरको छोरी भएको भए, त्यसको आमा भइदिएको भए, बहिनी भइदिएको भए के भन्थ्यो होला? त्यस
Subscribe now and press the bell icon.
Sir, यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद तपाईँलाई धेरै धेरै सर, सम्पूर्ण दर्शकहरूलाई पनि।
हजुर, पछिल्लो समय जुन अमेरिकाको भर्जिनियामा घटेको घटना, जुन ममता जुन नरेशको घटना जुन छ, त्यो घटनालाई कसरी हेर्नु भएको छ?
एकदमै हजुर, एकदमै नजिकबाट हेरिरहेको छु। जब अमेरिकामा जुन त्यो घटना ममता काफ्लेको जुन चाहिँ घटना भयो, त्यस पछाडिबाट म कन्टिन्यू मिडियाबाट तपाईँको चाहिँ फलो गरिरहेको छु र हेरिरहेको छु।
हजुर, के साँच्ची नै त्यो नरेश भट्टले आफ्नो श्रीमतीलाई हत्या नै गरे होलान्, मारे होलान्?
हजुर, एकदमै हत्या गरेको त सर,
कसरी भन्नुहुन्छ? प्रमाण अहिलेसम्म प्रहरीले फेला पारेको छैन।
प्रमाण तपाईँले देखिसक्नु भएको छ त, सबै प्रमाण तपाईँ छत्त छुल्ल भइसकेको छ। उसले मैले मारेको भनेर भन्न सकेको छैन।
छैन।
एउटा ऊ आर्मी हो, सेना हो, त्यसकारण भेडा हुन्छ, यो मर्नका लागि तयारी छ, तर यो शब्द त मैले मारेको यसले भन्न सक्दैन।
आर्मी सेना
यसले जब भन्छ कि यसको नङमा तपाईँको चाहिँ सियोले घोचेर तपाईँको चाहिँ उसलाई यातना दिँदैन, जबसम्म तपाईँको 420को तपाईँको चाहिँ भोल्टेजले तपाईँ करेन्ट हान्दैन, जबसम्म तपाईँको यसले भन्न सक्दैन।
जब करेन्ट अब हजुर
किनकि यसले यस्तो डिजाइन बनाएको छ कि तपाईँले देखिसक्नु भएको छ सर, देखिसकेको छ। यो प्लानिङमा एकछिनको आवेशमा यो हुँदै भएको घटना होइन, यो एकछिनको आवेशले भएको छैन।
यो एकछिनको आवेश होइन, यो लामो समयदेखिको चलखेल हो, यो प्लानिङ हो, योजना हो।
उसले अनुसन्धान गर्यो, यो भित्र छलफल गर्यो, साथीहरूसँग बहस गर्यो, यसले कहाँ कहाँ कुन कुन सामान पाइन्छ, मारिसकेपछि के के गर्ने भनेर सारा तपाईँको चाहिँ प्लानिङ गरेको छ।
हजुर, को साथीहरूसँग बस, को कोसँग गर्यो, को कोसँग गर्यो, साथीसँग को कोसँग गर्यो
अब तपाईँको हेर्नुहोस्, प्लानिङ यति गरेको थिएन भने हेर्नुहोस्, उसले कुरा गरिरहेको छ त तपाईँको चाहिँ हेर्नुहोस् है, उसको आफन्त नजिकको साथीहरूसँग कुरा गरिरहेको छ, उसले गुगलमा गएर तपाईँको चाहिँ सर्च गरेर हेरिरहेको छ, श्रीमती मरेको कति वर्षमा कति महिनामा बिहे गर्न पाइन्छ भनेर बुढी हराउनु भन्दाखेरि एक महिना अगाडि उसले तपाईँको चाहिँ हेर्नुहोस् त्यहाँ सर्च गरेर हेरेको छ। हेर्नुहोस् है, त्यो गर्नुको कारण के त?
हेरेको छ
उसले प्लानिङ गरे नि त, म पहिले बुढी मार्नु पर्यो, मैले बिहे गरेर ल्याएको बुढी मार्न पर्यो, त्यस पछाडिबाट तपाईँको चाहिँ बिहे गर्नु पर्यो।
के त्यही बुढी मार्नको लागि?
तर यसको चाहिँ कानुनमा के रहेछ त भनेर उसले सर्च गरेर तपाईँको चाहिँ हेरेको छ। त्यो हेर्नु के तपाईँले हेर्नुहुन्छ, तपाईँले हेर्नु भेटेको छ, कसैले त्यो गर्छ, कसैको जानुहोस् 3 करोड नेपालीको तपाईँको चाहिँ फेसबुकमा गएर हेर्नुहोस्, उहाँको मोबाइलमा गएर चेक गर्नुहोस्, कसैको पनि तपाईँले भेट्न सक्नुहुन्न। तर नरेश भट्टले तपाईँको चाहिँ त्यहाँनिर के गरेको छ, बुढी मरेको कति महिनामा तपाईँको चाहिँ बिहे गर्नु पाइन्छ भनेर तपाईँको चाहिँ त्यहाँ चाहिँ सर्च गर्दै गर्दाखेरि उसले हत्या नगरी के गरे हुन्छ सर?
हजुर, तर एउटा सम्बन्ध, एउटा साँच्चै नै नरेशलाई चाहिँ ममता ठिक मन पर्दैन थियो होइन?
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुर हो, एकदमै हजुर हो,
यदि टाढी नै बस्नु पर्थ्यो, छुट्टी नै बस्नु पर्थ्यो भने कानुनी बाटो थियो नि, किन त्यो बाटो रोजेनन्?
त्यो एकदमै हेर्नुहोस्, त्यो कुकुरलाई, त्यो साला गधाको, त्यो गधाको बच्चालाई होइन यति मन पराएको थिएन भने त्यो चेलीलाई तपाईँको हत्या किन गर्यो?
किन खुकुरी तरबार नै उठाउनु पर्यो तिनले? कसरी गदाको बच्चा भए
घरमा लगेर तपाईँको चाहिँ उसको बाउमाइतीलाई जिम्मा लगाइदिनु पर्ने हुन्थ्यो, हो कि होइन भन्नुहोस्? लिएर नेपालमा ल मैले लिएर आएको हो, तिमीलाई बिहे गरेर लिएर आएको, त्यस कारण गर्दाखेरि तिमीलाई मैले नेपाल फर्काइदिएँ, तिम्रो बाउआमाको घरमा लगेर म छोडिदिन्छु भनेको भए त लन्टै साप हुन्थ्यो त।
हुन्थ्यो
ऊ पनि कमजोरी मान्छे तपाईँको चाहिँ सडकमा बसेर प्लास्टिक टिप्ने तपाईँको ममता त होइन नि त।
होइन?
ममता तपाईँको आफ्नो क्षमताले अमेरिका, अस्ट्रेलिया सायद जुनसुकै देशमा पनि जानु सक्ने तपाईँको हैसियत बनाइसकेको एउटा नारी हो, महानारी हो। उहाँ
महानारी मान्नुहुन्छ तपाईँले?
सङ्घर्ष गर्न सक्ने नारी हुनुहुन्थ्यो। तर आज हामीले गुमाउनु पुगेको छौँ, किनकि एउटा अपराधीको हातमा पुग्यो, एउटा तपाईँको चाहिँ राक्षसको हातमा पुगेको कारण गर्दाखेरि ममता आज यो संसारबाट तपाईँको चाहिँ ती अपराधीले विदा गरिदिइसकेको अवस्था पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि एकदम दुःख लागिरहेको छ, किनकि आजसम्म लास भेटेको छैन, लास भेटेको छैन।
जुन अहिलेसम्म जुन हजुर लास भेटेको छैन, खास लास कहाँ राखे होलान् त?
आज हेर्नुहोस्, उसको वकिलले भनेको छ, उसको लयरले भनिरहेको छ, उसले हत्या नै गरेको होइन।
कहाँ दबाए होलान्?
ममता तपाईँको चाहिँ कुनै ठाउँमा तपाईँको चाहिँ भूमिगत भएर बसिरहेको छ भनेर उसको तपाईँको चाहिँ त्यो लयरले भनिरहेको छ।
जुन हिरासतमै राख्न हुँदैन भनेर भनिरहेछन्।
म त्यो लयरलाई म तपाईँको यहाँबाट भन्न चाहन्छु, नेपाली मजाले बुझ्नुहुन्छ उहाँलाई भन्न चाहन्छु, त्यो ठाउँमा ममता हराएको ठाउँमा तपाईँको त्यतिर छोरी भइदिएको भए, ती लयरको छोरी भएको भए, त्यसको आमा भइदिएको भए, बहिनी भइदिएको भए के भन्थ्यो होला? त्यसरी नै त्यो ममता हराएको भनेर भन्थ्यो कि पक्कै पनि यसले तपाईँको चाहिँ हाम्रो चेलीलाई मारेको हो भनेर भन्थ्यो। तर आज के छ, त्यो अपराधीलाई बचाउनुको लागि एउटा अपराधी लागिरहेको अवस्था पक्कै पनि देखिन्छ, तपाईँ हामीले देखिरहेको छौँ।
त्यसो अपराधीलाई बचाउनको लागि लागिरहेको छ नि।
यो विडम्बना हो, विडम्बना। पैसाको लागि तपाईँको चाहिँ जे पनि गरिदिने यस्ता लयरहरूलाई तपाईँको सडकमा जुत्ताको माला लाएर साला खेत्नुपर्ने खालको तपाईँको चाहिँ लयरहरू तपाईँको चाहिँ हामीले अमेरिकाको जस्तो एउटा कन्ट्रीमा हामीले देखेका छौँ। हेर्नुहोस्, मैले त भन्थेँ त्यो ठाउँमा त तपाईँको चाहिँ राम्रो मान्छेहरू मात्र त्यो ठाउँमा जान्छन्, राम्रो मानिसहरूलाई मात्र भिजा दिन्छ भनेर मैले तपाईँको सोचेको थिएँ, तपाईँ हामी आम नेपाली जनताले सोचेको थियौँ।
हजुर,
तर आज तिनै नरेश भट्ट जस्तो तपाईँको चाहिँ एउटा पशुलाई भिजा दिएको रहेछ, तिनै अपराधीलाई बचाउने तपाईँको चाहिँ एउटा अपराधीलाई भिजा तपाईँको चाहिँ अमेरिका जस्तो देशले दिँदाखेरि मलाई दुःख लाग्यो। हेर्नुहोस्, किनकि त्यो त देश त तपाईँको देशको विश्वको सबैभन्दा शक्तिशाली देश, मान्छे चिन्न सक्ने र छान्न सक्ने देश हो नि त।
शक्तिशाली देश,
तर यस्ता हत्याराहरूलाई बचाउने र तपाईँको चाहिँ यस्ता अपराधीलाई त्यो ठाउँमा लानु नै तिनीहरूको गलत होइन। त्यो गर्ने बित्तिकै ती मानिसलाई तपाईँको चाहिँ हेर्नुहोस् लिएर त्यहाँका तपाईँको अदालतले लिएर सिधै फाँसी दिनु पर्थ्यो, फाँसी दिनु पर्थ्यो तपाईँको तर्पाई तर्पाई।
फाँसी दिनुपर्ने हो।
जस्तो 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 तरिकाले मैले किन भने हो हिरासतमा मैले भनिसकेको थिएँ नि, हो उसको वकिलले त्यो बहस गरिरहेको छ।
फाँसी त के जुन हिरासतमा पनि नराख्ने भन्ने कुरा आइरहेको छ, तर अहिले अदालतले चाहिँ 2 महिनाको लागि राखेको छ।
हेर्नुहोस् है, उसले हुँदै होइन उसलाई तपाईँको चाहिँ सफाइ दिनुपर्छ भनेर भनिरहेको छ। अब हेरे उसले तपाईँको चाहिँ यति बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यति ममताको वकिलले तपाईँको सरकारी वकिलले त्यहाँको लयरले हेर्नुहोस् उसले सामान कहाँ कहाँबाट किनेर लिएर आएको छ। हेर्नुहोस्, छुरी नाइफ दुईवटा किनेर लिएर आएको छ, त्यो तिनवटा नाइफ किनेर लिएर आएको छ।
तिनवटा अहिले प्रहरीले एउटा चाहिँ पक्रेर फेला पारेको छ,
त्यो कहाँ कहाँ कहाँबाट किनेर लियो, त्यो नाइफ के काट्नको लागि लियो, बिरालो काट्नु लिएको हो कि तरकारी काट्नु लिएको हो कि पहिले त्यो घरमा नाइफ थिएन कि हो कि होइन भन्नुहोस् त।
सरसफाइ गर्नको ल्याएको भन्ने कुरा आइरहेछ,
त्यो हामीले छर्लङ्ग देखिसकेका छौँ नि। जब तपाईँको चाहिँ डेट भइसकेपछि तपाईँको चाहिँ त्यो चाहिँ नआउने जुन बकेटमा तपाईँको चाहिँ ब्लड देखेको छ, टोयलेटको तपाईँको चाहिँ कोठातिर ब्लडहरू देखिएको छ, त्यो ब्लड के अमेरिकामा तपाईँको चाहिँ बिरालो काटेर खानको लागि तपाईँको चाहिँ खाएर त्यो ब्लड देखेको हो त?
देखिएको छ, देखिया छ,
यदि होइन भने त्यो ब्लड कहाँबाट आयो त? प्रमाण त्यही प्रशस्त देखिँदैन, प्रशस्त प्रमाण छ। त्यति हुँदा हुँदै पनि त्यो अपराधी तपाईँको लुवारले तपाईँको चाहिँ उसलाई बचाउनको लागि कोसिस गरिरहेको छ।
बचाउन कोसिस गरिरहेछ।
यस्ता अपराधीहरूलाई तपाईँको चाहिँ हेर्नुहोस् फाँसीको सजाय हुनुपर्छ भनेर मैले आज मात्रै होइन,
फाँसीको सजाय नै हुनु त के अब जुन ममता काफ्लेले न्याय पाउनको लागि के नरेश भट्टले चाहिँ फाँसीको सजाय भोग्नै पाउनै पर्छ?
ममता फाँसीको सजाय पाउनुपर्छ। एउटा कोठामा हेर्नुहोस् त्यो चेली कति तर्पी तर्पी मर्यो होला। एउटा सानो ती बच्चा तपाईँको चाहिँ दुधबाट छुटेको छैन। हेर्नुहोस् त, एक वर्षको बच्चाले दुध खाइरहेको हुन्छ सर, दुध खाइरहन्छ।
छैन।
पहिलेको हो भने 5 वर्षसम्म एउटा बच्चाले दुध खाइरहेको हुन्छ, तर आज एउटा बच्चाले ती बच्चाले हेर्नुहोस् त्यो बच्चाको बिजोक हेर्नुहोस् त, त्यहाँ एउटा तपाईँको पुलिसले हातमा च्यापेर लगिरहेको देख्दाखेरि त्यो भिडियो देख्दै गर्दाखेरि तपाईँको आँखाबाट आँसु आयो कि आएन?
ममता, हजुर, ममता बेपत्ता हुँदाखेरि त 1 वर्ष पनि पुगेकी थिएनन् अझ, च्यापेर लुगाले छोपेर।
सारा नेपाली जनताको मुटु चिरा चिरा भएको थियो। कसले गर्दा? ती अपराधीले गर्दाखेरि भएको हो नि त, होइन? त्यस कारणले गर्दाखेरि आज ममतालाई तपाईँको चाहिँ जुन तरिकाले तपाईँको चाहिँ हत्या गर्यो त्यसरी नै हत्या उसको तपाईँको फाँसी हुनुपर्छ भनेर हामीले बोलिरहेको छौँ। जब ममताले तपाईँको चाहिँ न्याय पाउनुहुन्न तबसम्म यो आवाज कहिले पनि रोकिने छैन र तपाईँको यो क्यामेरा तपाईँको चाहिँ रोकिनु अवस्था पक्कै पनि हुनुहुँदैन।
हजुर, जुन हजुर तपाईँले न्याय दिनुपर्छ भन्दै गर्दा के न्याय पाउँछिन् त?
उहाँलाई न्याय दिनुपर्छ। हामी जहाँ छौँ, जुन ठाउँ छौँ, हामी न्यायको लागि हामी आवाज उठाउनुपर्छ।
ममताले ममताको परिवारबाट माइती पक्षबाट जानुभएको छ उता, के न्याय
एकदमै सर, माइती पक्ष जानुभयो, माइती पक्षबाट उहाँहरूले तपाईँको लडिरहनु भएको छ त, जानुभएको छ।
लडिरहनु भएको छ?
आफ्नो तपाईँको चाहिँ सन्तान मर्दै गर्दाखेरि हेर्नुहोस् एउटा हो
के एउटा त्यो अमेरिकाको देशमा त्यो बिरानो सहरमा के नेपाली एउटी चेलीले चाहिँ के न्याय पाउलिन् त? त्यो
एकदमै सर न्याय पाउनु पर्यो। न्याय यति पाइएन भने, उहाँले पाउनु भएन भने हामी तपाईँको चाहिँ हेर्नुहोस् यस्तो चर्को आन्दोलन गर्छौँ कि त्यहाँको तपाईँको चाहिँ जुन खालको उसलाई बचाउनु लागेको अपराधीहरूको विरुद्धमा, त्यहाँको अदालतको विरुद्धमा तपाईँको चाहिँ हामी सङ्घर्ष गर्छौँ नेपालबाट। किनकि हाम्रो चेली तपाईँको चाहिँ आज हामीले गुमाइरहेका छौँ नि। हाम्रो नेपालमा जन्मेर तपाईँको चाहिँ त्यति क्षमतावान भएर तपाईँको त्यो ठाउँमा गएको चेली एउटा तपाईँको चाहिँ अपराधीले हत्या गर्दैछ भने, तपाईँको चाहिँ गरिदियो भने उसले तपाईँको चाहिँ त्यो चेलीले न्याय पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ ममताको लागि हामी ज्यान दिनु लागि तयार छौँ।
पाउनुपर्छ। अहिले त पछिल्लो समयमा त जुन अझ के हजुर हजुर जुन पछिल्लो समय त के चाहिँ आएको छ भने अनुसन्धान गर्दै गर्दा त अन्तिममा आएर चाहिँ केस चाहिँ कता माइती पक्षतिर सोझियो।
ममता आज दुनियाँबाट विदाय भई चाहिँ गरिदिइसकेका छ। हजुर,
जुन दाइजोको कुरा चाहिँ खटपट भइरहेको थियो, कुरा मिलिरहेको थिएन, त्यो भएर चाहिँ यो घटना हुन सकेको हो भन्न सक्ने चाहिँ अनुसन्धानमा गरिरहेछ।
अब यो हुनु पनि सक्छ सर, किनकि यो अपराधीले होइन, यहाँ सुन्नुहोस् है, जब यहाँ सुन्नुहोस्
यो अहिले चाहिँ जुन एउटा अमेरिकाको सेना भइसकेको, आर्मी भइसकेको, उता जुन मुना चाहिँ जुन के अरे सरी ममता जुन नर्स भइसकेको होइन, दाइजोको कुरा ल्याएर यसो गर्न सक्ने
हो, त्यो त्यो त तपाईँको मैले भनिहालेँ नि, यस्ता घटिया सोच भएको जुन तपाईँको पशुको पनि त्यस्ता खालको दिमाग हुँदैन क्या सर, बुझ्नुभयो नि। त्यस्ता खालको पशुले के गर्छन्, त्यस्ता खालको अपराधीहरू ज्यानमारहरूले तपाईँले के गर्छन् भनेर तपाईँले यति बुझ्नुहोस् कि यिनीहरूले तपाईँको चाहिँ न्यु खोज्छन् क्या, कसरी न्यु पार्ने त, अब झगडा त गर्नु पर्यो नि त, प्लानिङ त अगाडिदेखिको नै हो होइन। अब तपाईँको सुरुवात कहाँबाट गर्ने, ए यो गर्दा गर्दा चाहिँ म यो स्टेटमा पुग्छु भनेर यसले तपाईँको चाहिँ दाइजोपट्टि लगेर जोडेर त्यस पछाडिबाट तपाईँको चाहिँ यिनीहरूको वाद विवाद भयो।
यो बाना मात्रै गरेको
जब विवाद भइसकेपछि त्यस पछाडिबाट उसले भनेको छ, ममताले भनिसकेको एउटा कुनै भिडियोमा तपाईँको टिकटकमा उहाँको मैले देखेको थिएँ, उहाँ तपाईँको चाहिँ डिप्रेसनमा तपाईँको चाहिँ हुनुहुन्थ्यो अरे भनेर तपाईँको चाहिँ त्यो डिप्रेसनमा जाने कारण तपाईँको चाहिँ एक वर्षको बच्चीको आमा जानुपर्ने कारण के त सर?
डिप्रेसनमा गर्नुहुन्थ्यो, जुन ध्यानहरू गर्ने त्यस त्यहाँबाट
एउटा सेनाको तपाईँको चाहिँ श्रीमती, हिजोको तपाईँको चाहिँ वर्षौँ अगाडि अमेरिकामा बसेको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सेनाको श्रीमती तपाईँको चाहिँ डिप्रेसनमा तपाईँको चाहिँ त्यो सम्भावना हुनसक्छ?
श्रीमती। हजुर,
सक्दैन नि त। त्यस कारणले गर्दा यसले के हो, यातना दिएर कुटपिट गरेर दिन रात हो। त्यस्तै अघि तपाईँले भने जस्तै दाइजोमा लगेर जोड दिने भरि तपाईँको अर्को कुन कुनै नभएका विषयहरूमा लगेर त्यहाँ झगडा पार्ने तपाईँको चाहिँ गरेको कारण गर्दाखेरि त्यो चेली तपाईँको डिप्रेसनमा गएको होइन र कसको कारण? त्यही नै पशुले गर्दाखेरि गएको।
जुन एउटा जुन सम्बन्ध जोडिँदाखेरि एउटा सँगै मर्ने सँगै बाँच्ने भनेर बाचा कसम खाएर त्यो सम्बन्ध जोडिएको एउटा सुन्दर परिवारभित्र एउटा छोरी छ, यो त्यो परिवारभित्र कसरी चाहिँ यो खटपट भयो होला त, यो कसरी द्वन्द्व आइपुग्यो होला, पुग्यो होला के?
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु एकदमै यो सोच्नै सकिँदैन सर।
जुन कतिले भन्दैछन् यो बाहिर अन्य महिलाहरूको पनि यसमा चाहिँ हाबी भयो, अन्यहरूको पनि हात भयो भन्ने कुरा आइरहेछ, के होला यो?
यसमा यसको टिमै होला नि सर। अब कसरी हुन्छ यसलाई सिद्ध्याउनका लागि तपाईँको चाहिँ यसले धेरै मैले भने नि अघि हो, परिवारलाई तपाईँको चाहिँ सिद्धाउनका लागि तपाईँको चाहिँ परिवारलाई त कुरै अब बच्चाको तपाईँको चाहिँ सिद्धि गयो होइन, एउटाको ज्यानै गइहाल्यो होइन, त्यो दुईजनाको तपाईँको चाहिँ जिन्दगी त सिद्धियो नि त।
खास सिद्ध्याउन कसलाई, नरेशलाई कि नरेशको परिवारलाई नै सिद्धियो?
त्यो सिद्धाउनका लागि तपाईँको चाहिँ यिनीहरूको ठुलो तपाईँको चलखेल र मैले अघि नै भने नि बाहिरको पनि तपाईँको चाहिँ कुनै हात छ क्या, हेर्नुहोस् है।
बाहिर अन्यको हात छ यसमा,
त्यस कारणले गर्दाखेरि अब यो मान्छे कस्तो खालको भने तपाईँको चाहिँ हेर्नुहोस् होइन, एउटा अघि तपाईँले भने जस्तो जिन्दगी सँगै जिउने, सँगै मर्ने, सँगै तपाईँको चाहिँ स्वर्ग जाने एउटा तपाईँको चाहिँ के हो, यो एउटा झुटो एउटा तपाईँको चाहिँ नाटकीय प्रेम गरेको कारण जसले गर्छ प्रेम गर्छ त्यसले तपाईँको चाहिँ यस्तो खालको तपाईँको चाहिँ नाटक रच्छ है। त्यस कारणले गर्दाखेरि यहाँ चोखो प्रेमै थिएन, पहिलो कुरामा प्रेमै थिएन के तपाईँको चाहिँ बुझ्नुभयो नि।
चोखो प्रेमै थिएन,
चोखो प्रेम भइदिएको भए तपाईँको मान्छेलाई मार्छ यार, मान्छेलाई मार्छ। तपाईँले एउटा कुखुरा मार्नको लागि डराउनुहुन्छ, म एउटा कुखुराको एउटा चरालाई तपाईँको चाहिँ ढुङ्गा हान्नुलाई म डराउने, हामी तपाईँको मानव जाति होइन र तपाईँको मान्छेलाई तपाईँको मार्न सक्छ।
डराउँछ हो,
त्यस कारणले गर्दाखेरि यहाँ के थियो तपाईँको चाहिँ एउटा नाटक प्रेम थियो, प्रेम।
नाटकीय प्रेम थियो।
त्यस कारणले गर्दाखेरि ममतालाई तपाईँको चाहिँ सिधै हत्या गर्यो। र अबको चेलीहरूले बुझ्न पर्ने कारण के भन्दा यो घटना जब घट्यो नि अबको चेलीहरू सचेत हुनु पर्यो। एउटा पिआरवाला केटा तपाईँको चाहिँ हेरेर म्यासेजमा जोडियो होइन, यो चाहिँ यसले चाहिँ मेरो लागि सारा
जुन पछिल्लो समयमा त हजुर, जुन अहिले पछिल्लो समय नेपाली समाजमा त के परेको छ भने चाहिँ पिआर भएको कुनै ठुलो देशमा अमेरिका, अस्ट्रेलिया, जापानमा बस्ने केटा भएको पिआर पाइन्छ, ग्रिन कार्डवाला केटा पायो भने त ल त्यतातिर जानुपर्छ। र नेपाली समाजमा पनि आमा बुबाहरूले पनि के भन्नुहुन्छ, ल त्यो देशमा बस्ने मान्छे हो, त्यो केटातिर जानुपर्छ, त्यसोसँग बिहे गर्नुपर्छ भन्ने एउटा नेपालीमा छाप बसिरहेको छ। के भन्नुहुन्छ अब?
त्यो होइन सर, हामीले बाबुआमालाई दोष दिनु मिल्दैन। बाबुआमाले तपाईँको चाहिँ हेर्नु उनीहरूको लभ पर्दा के हुन्छ तपाईँलाई थाहा छ, तपाईँ लभ मोबाइलमा लभ गरेर तपाईँको बिहे गर्नुभयो होला सायद, होइन भने प्रायः अहिलेको अवस्था के छ, सञ्चार माध्यमबाट तपाईँको जोडिने, त्यस पछाडिबाट म्यासेज च्याट तपाईँको के गर्नु छ, लुक्की लुकी तपाईँको साथी भाइ बाउ आमा सबैबाट लुकी लुकी तपाईँको चाहिँ बोलिरहेको हुन्छ। हेर्नुहोस् है, अब लास्ट अन्तिम स्टेपमा पुगिसकेका हुन्छ, त्यस पछाडिबाट बाबाआमालाई थाहा हुन्छ।
हजुर,
थाहा भइसकेपछि छोरा छोरीले निर्णय गरिसकेको उनीहरूको तपाईँको भविष्य सम्झेर उनीहरूले निर्णय गरिसकेपछि बाबाआमाले तपाईँको यो हुँदैन भनी यति भनिदियो भने त्यो लगेर डोरी लगेर झुन्डिनको लागि तयारी हुन्छ। त्यस कारणले गर्दाखेरि हो त्यस कारण
ममताको केसमा पनि त यो त भएको हो नि, बाबुआमाले अस्वीकार गरेपछि ममता फेसबुक मेसेन्जरमा लभ परेर गएको भन्ने कुरा आइरहेछ
हो त्यही त त्यस कारण गर्दाखेरि यहाँ चाहिँ के भइरहेको छ भने बाबाआमालाई दोष दिने क्या। हेर्नुहोस् है, पहिले कुरामा अहिलेको बाबाआमा त त्यति पर्नु भएको छैन, पहिलेको बाबाआमाहरू पर्नु भएको छैन।
छैन?
अहिलेको बालबच्चालाई त राम्रो शिक्षा दिएको छ नि त, रङ राइट के हो छुट्याउन सक्ने तपाईँको चाहिँ क्षमता त तपाईँको चाहिँ शिक्षा त पाउनु भएको छ नि। तर उहाँहरूले के छ त्यो हेर्नु हुँदैन।
जब तपाईँको चाहिँ पिआरवाला भयो भने तपाईँको चाहिँ अमेरिका बस्ने भनिसकेपछि 80 वर्षको 50 वर्ष 60 वर्ष उमेरले छेक्दैन, त्यहाँ केही कुराले छेक्दैन, सिधै हाम फालेर गइदिने।
छेक्दैन,
हेर्नुहोस् है, हाम फालेर गइदिने। त्यस कारणले गर्दाखेरि हामी त्यो जानु भन्दाखेरि जिन्दगी बिताउने कुरा हो, एकछिन टाइम पासको लागि होइन, हो कि नै भन्नु?
होइन,
आफ्नो तपाईँको जिन्दगीभन्दा ठुलो यो संसारमा अरू केही पनि छैन, होइन?
छैन,
त्यस कारणले गर्दाखेरि त्यो मान्छेसँग बस्दा जाँदै गर्दाखेरि मेरो जिन्दगी फ्युचर छ कि छैन, मेरो लाइफ योसँग सेटल हुन सक्छ कि सक्दैन भनेर पहिले कुरामा त त्यो कुरालाई बुझ्नु पर्यो नि त। के एकछिन जोडेको 1 2 4 महिना 2-4 वर्ष तपाईँको चाहिँ मोबाइलमा बोलेको मानिसहरूसँग के विश्वास तपाईँको चाहिँ गर्न सकिन्छ र? हो, विश्वास गर्न मिल्दैन।
सकिँदैन।
हो, त्यस्ता मान्छेहरूलाई विश्वास गर्दाखेरि यस्ता खालको दुर्घटनाहरू हुनु जान्छ। त्यस कारणले गर्दाखेरि भयो, अब यो घटना त तपाईँ हामीले रोकेर रोकिने कुनै पनि रोकिने अवस्था छैन, घटना भइसक्यो
जुन अहिले त पछिल्लो समयमा त जुन हजुर जुन अमेरिकामा त एकपछि अर्को घटना घट्या घटेछ, ममताको भयो, मुनाको भयो।
एकदमै। हजुर, हो,
अब के अमेरिकामा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुरक्षित छैनन् त्यहाँ?
एकदम होइन, सुरक्षित देखिएन। कति कुराहरूमा म के भन्न चाहन्छु भने हाम्रो नेपाली दिदीबहिनीहरूको पनि गल्ती छ। हेर्नुहोस् है, ममताको ठिक छ, तपाईँको चाहिँ एउटा होइन बिहे गरेर नेपाली नै रहेछ होइन, उहाँको तपाईँको चाहिँ हत्या भयो। तर अर्को घटना गर्दै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ त गल्ती त हाम्रो चेलीहरूको पनि देखियो नि त, हो कि नै भन्नुहोस् त?
देखियो,
अनि मान्छेसँग पैसा र तपाईँको चाहिँ सबै कुरा भयो भने 80 वर्षका बुढालाई पनि तपाईँको स्वीकार्नु तयारी हुने, लास्टमा ती जोरी नै मान्छेले पनि त विश्वास त गरे हुन्छ नि त, होइन भन्नु त?
स्वीकार्ने।
विश्वास गरे हुन्छ नि। लास्टमा के गर्ने, त्योभन्दा अलिक राम्रो भेटिसकेपछि यो मुला केही पनि होइन भनेर त्यस पछाडिबाट मतलब नगरिदिने। अब नेपालको जस्तो तपाईँको चाहिँ एउटा कलम मात्रै बोकेर तपाईँको बुङ मात्रै बोकेर यसो लन्ठ्याङ पारेर हिँडेको त हुँदैन नि त। अमेरिकामा त के हुँदो रहेछ, तपाईँको चाहिँ धोका दिने बित्तिकै तपाईँको साथमा प्यास्थल पनि बोक्ने रहेछ नै, होइन? त्यस कारणले गर्दा सचेत हुनु पर्यो। यति जिन्दगी कटाउने उसँग निर्णय गरेछ भने उसँगै कटाउनु पर्यो, लभ गरेछ भने लभ गर्नै पर्यो, यिनीहरूसँग बन्दुक पनि साथमा हुँदो रहेछ भनेर तपाईँको चाहिँ बुझ्नु त पर्यो नि त। तर त्यहाँ के देखिन्छ, केही वर्ष अगाडिदेखि त्यहाँतिर जोडेको देखियो, देखिसकेपछि उहाँ रेस्टुरेन्टमा काम गर्ने देखियो होइन, रेस्टुरेन्टमा काम गर्दा त्यहीँ चिया कफी खानु जाने ती मान्छे, अब त्यहाँ के के भएको थियो होला। त्यस पछाडिबाट पछिल्लो समयमा फेरि उहाँको अर्को केटा जोडिएको देखिन्छ, विदेशी नै होइन।
हजुर हजुर,
त्यस पछाडिबाट ती बुढालाई तपाईँको चाहिँ धोका भएको, ती बाजेलाई धोका भएको देखिन्छ। त्यस पछाडि बाजेले पछि गरेर चाहिँ तपाईँको गोली चलाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सचेत रहनुहोस्। तपाईँहरू पहिले कुरामा आफ्नो खुट्टामा आफू उभिने कोसिस गर्नुहोस्।
सचेत रहनुहोस्।
तपाईँ राम्रो कन्ट्रीमा मेहनत गरेर बाउआमाले ऋण धन गरेर सारा दुनियाँ गरेर तपाईँ खाइ नखाइ गरेर तपाईँ त्यहाँ पुर्याउनु भएको छ। त्यसकारण कसैको भरोसा नगर्नुहोस्, भर नपर्नुहोस्।
तर यो तपाईँले भनेको यो नियम त जुन ममताको केसमा पनि त लागु हुन्छ नि त।
किनकि त्यहाँ भाडा माझे पनि महिनाको 2 लाख रुपियाँ कमाउँछ नि त, हो कि नै भन्नुहोस्? त्यस कारणले त किन पछ्याउने त?
ममता पनि त आफ्नो खुट्टामा उभिएकी थिइन् क्या र, उनी पनि त नर्स हुन् क्या र, किन हाम फालिन् त?
हो होइन होइन, उहाँ यस्तो भयो भने त उहाँ त त्योभन्दा अगाडि नै लप परेर तपाईँको यहाँ आएर झ्याइँ झ्याइँ बाजा बजाएर हिन्दू तपाईँको संस्कार अनुसार रीतिरिवाज अनुसारले यहाँबाट गएको हो नि त, होइन भन्नुहोस् त?
उनले पनि त सोच्नु यदि शिक्षाकै कमी हो भने त
त्यही भएर बालबच्चा पनि भइसक्यो हो, एउटा नेपाली नै हो, उहाँलाई विश्वास गर्नुभयो नि त। त्यस कारणले गर्दाखेरि लास्टमा त्यहाँ चाहिँ के भयो, विश्वास तपाईँको चाहिँ घात भयो।
घात भयो,
लास्टमा उहाँले के भन्यो, अघि मैले भने जस्तै उहाँले मान्छे चिन्न सक्नु भएन।
सक्नु भएन,
उहाँले तपाईँको चाहिँ देउता भनेर हाम फाल्नु भएको थियो, लास्टमा तपाईँको चाहिँ राक्षसको मुखमा पर्नुभयो, गोहीको मुखमा पर्नुभयो।
राक्षस पर्नुभयो। अब हजुर, अब के हुन्छ त त्यो सानो नानी जुन 1 वर्षको भर्खरैको छ, उसको लालन पालनको अवस्था के हुन्छ होला, के बुझ्नु भएको छ?
हेर्नुहोस् है, अब नानीको लागि के छ भन्नुहुन्छ भने त्यहाँ लगभग लगभग 2बाट 3 करोड तपाईँको चाहिँ नेपाली समाजबाट विदेशीहरूबाट सहयोग उठेको छ। उहाँको मम्मी हजुरआमा त्यहाँ पुगिसक्नु भएको छ र हजुरआमाले अब राम्रोसँगले एउटा छोरी घुमे, छोरीको सट्टा अब तपाईँको नातिनी छ र यो नातिनीलाई तपाईँको चाहिँ ठुलो बनाउँछु, शिक्षा दिन्छु, स्वास्थ्य दिन्छु, के गर्नुपर्छ सारा सबै गर्नको लागि मेरो छोरी पनि नातिनी पनि यही हो भनेर उहाँ त्यहाँ पुग्नु भएको छ।
पुगिसक्नु भएको छ,
अब तपाईँको चाहिँ हजुरआमाले राम्रो केयर गर्नुहुन्छ र बच्चाको भविष्य राम्रै हुन्छ म भन्न चाहन्छु।
बच्चाको भविष्य राम्रै हुन्छ।
हजुर हजुर हजुरआमाले गरिदिनुहुन्छ सबै सबै, किनकि अरू कुनै सङ्घ संस्थामा लगेर राख्ने कसैलाई कोही नभएर त्यो बच्चालाई तपाईँको अर्काको शरणमा तपाईँको चाहिँ पर्नुपर्ने।
जुन अब आमाको जुन विकल्प दियो, हजुर हजुरआमाको हातमा छ। तर कतिले त भन्दैछन् उहीँ अमेरिकामै बसाउने, पाल्ने ऊ चाहिँ उही जन्मेको नागरिक हो भन्ने कुरा आइरहेछ।
हजुर होइन, अब त उहाँले उहीँ जन्मेको कारणले गर्दाखेरि त्यहाँको पिआर पाइहाल्नुहुन्छ, त्यही पढाउन बस्न खान व्यवस्था अब सबै भइहाल्छ। अमेरिकामा तपाईँको शिक्षाको पैसा तिर्नु पर्दैन होइन, त्यस कारणले गर्दा जति पढ्छ तपाईँको चाहिँ उहाँ पढाइदिनुहुन्छ होइन, उल्टो पैसा दिन्छ त्यहाँको तपाईँको सरकारले होइन, अमेरिकाको सिस्टम त्यो छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर यसो हेरचाह गर्नको लागि अब तपाईँको चाहिँ उहाँको हजुरआमा दाइ भाइको हुनुहुन्छ त्यहाँ जानुभएको, उहाँहरूले एकदम राम्रो केयर गर्नुहोस्। अब तपाईँको चाहिँ जति रोएर कराएर जे हुन्छ अब ममता फर्किने बेलामा छैन। त्यस कारणले गर्दाखेरि नातिनीको केयर गर्नुहोस्।
तर
तपाईँहरूको सपोर्टमा तपाईँको चाहिँ त्यहाँका तपाईँको चाहिँ अदालत तपाईँको चाहिँ छ, न्याय तपाईँहरूले छोरीले पाउनुहुन्छ। यी नेपालबाट यी हामी पनि तपाईँको चाहिँ नेपाली जनताहरू तपाईँको चाहिँ उहाँको न्यायको लागि तपाईँको चाहिँ आवाज उठाइरहनु भएको छ, साथ दिनु भइरहेको छ। त्यस कारणले गर्दाखेरि आफूलाई त्यो बुढेसकालको तपाईँको चाहिँ ज्यानलाई तपाईँकै पनि तनाव रोगी बनाउने कामहरू नगर्नुहोस्, हिम्मत तपाईँको चाहिँ गर्नुहोस्। कसरी हुन्छ छोरीलाई न्याय दिएर छोड्छु भनेर तपाईँ हिम्मत गरेर अगाडि तपाईँ बढ्नुहोस्, त्यसको पछाडि हामी पनि साथ दिनेछौँ। म त्यो भन्न चाहन्छु।
हुन्छ हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।